प्रहरीले फोन गर्दा ती व्यापारीलाई त्यो छोड्दै यहाँ नआइज भन्ने अस्तिको दिन गएर कागज गरेर केपी ओली दलाल ल्याएर पनि हामी गोदाम
तिमी जस्तो स्थानीय हामी स्थानीय हो। बाटोमा गोदाम गोदाम।
के मन परी गर्ने यहाँ एउटा दुई चारजनालाई हात लिएर मन परी गर्ने के सामान भन्नुभयो?
गोदाम देखाऊ, हामी स्थानीय हो।
वडा अध्यक्षले बोल्न मिल्छ?
केटेरी न भन न, केटेरी न।
केपी ओलीको चिठी ल्याइछ नि चाहिँ रोकिन्छ कि भन्ने एकछिन, अनि अलिक पर्खिँदा गरे के अरे आउँछ केपी ओलीको चिठी भन्दा बेला गरिदिएको नाटक गरेको।
गोदाम।
मेयर सेयर छैन नि के आज?
चाइना जानुभयो।
ए प्रशासकीय?
होइन, त्यो एउटा हजुर।
प्रशासकीय छन् कि नै? कि वडा अध्यक्षहरू मात्रै हुन् आज?
उप मेयर नै हुनुहुन्छ होला नि।
ए।
हजुर।
मेयर छैन, मेयर चाइना।
छैन।
पछाडि हेरौँ है दाजु।
सामान भनेको ठाउँ पाउँछ त तपाईँहरूलाई जस्तो सामान ठाउँ पाउनु पर्यो, सामान खाने ठाउँ यति भन्ने के हो ठाउँ कसले बिचरा तपाईँ यहाँ आएर बेर बसेर ठाउँ खोज्नु परेन। तपाईँहरूलाई त।
यो बाटो खाली गरिदिनु होला, हामी अगाडि बढ्छौँ, बाटो खाली गरौँ, अगाडि बढ्छौँ, बाटो खाली गरौँ।
यहाँ चाहिँ असम्बन्धित मान्छेहरूले भिडभाड नगर्नुहोस् है।
पारिपट्टिको पनि त सबै पर्दो रहेछ त।
गाडी चाहिँ कोही नआओस् है।
बल्ल टाइपट राख्ने जस्तो आनन्दको ठाउँ भेट्यो।
त्यसो भन्दा त अर्को त्यो चेनवाला डोजर बोक्ने नि ठिक हुन्छ कि।
झनै आएर त्यो
ए
आज नदेखा नदेखा अनुहार पनि देखेको छ।
हो भने।
तपाईँको अफिस कता अरे?
पानी पोखरी।
जोडेसेन चोकमा बालन शैलीमा डोजर चल्यो भने
हो।
कहिले भट्टाइदिनु घाँसै हाल्नु।
यहाँसम्म थर्केछ त।
आधी भट्टाएको त पहिलो भेट्छ।
कति बज्यो अहिले? कति बज्यो?
पक्का तान्ला र खिच्नु मलाई भनेको तान्दैन त।
त्यो त ब्याट्री सकिसक्यो।
बर्दियातिर होला। त्यो पल्लो घर पनि भत्काउँछ कि वल्लो मात्रै हो? पल्लो पनि हो।
पहिला उतापट्टि हान्दा नि भित्ता चर्किएछ नि त।
टोखा नगरपालिका कार्यपालिका बैठकबाट सार्वजनिक जग्गा जहाँ अतिक्रमण भएका छन्, अवैध संरचनाहरू बनेका छन्, त्यस्ता संरचनाहरूलाई भत्काउने क्रममा आज हामीले वडा नम्बर 9 स्थित गङ्गबु बस पार्क नजिक 82वटा घर टहराहरू जो नदी उकासमा बनेका थिए ती घर टहराहरूलाई आज हामीले भत्काएका छौँ। र त्यहाँ 52 सालदेखि उहाँहरूले तत्कालीन गाउँपालिकासँग, तत्कालीन गाविससँग सहमति गरेर पसल राख्न पाऊँ भनेर उहाँले पसल राख्नु भएको थियो। तर पछिल्लो पटक नगरपालिकाले त्यहाँ त्यो एरियामा चाहिँ पार्क, एउटा राम्रो खालको पार्क, अत्याधुनिक पार्क बनाउनका लागि बजेट विनियोजन गरिसकेपछि उहाँहरूलाई हामीले आग्रह गरेका थियौँ, यहाँहरूले चाहिँ अब यो ठाउँ खाली गरिदिनुपर्छ, नगरपालिकालाई आफ्नो योजना कार्यान्वयन गर्नका लागि त्यो उपयुक्त त्यो ठाउँलाई चाहिँ हामीले पार्क बनाउन गइरहेको कारणले गर्दा खाली गरिदिनुहोस् भन्दा उहाँहरूले दसैँ तिहारपछि हामी छोडिदिन्छौँ भनेर बाचा गर्नुभएको थियो। र उहाँहरूको बाचा पनि पुग्यो, समय अवधि पुग्यो र नगरपालिकाले हामीले सूचना जारी गरेर तपाईँहरू अब खाली गरिदिनुहोस् भन्दाखेरि उहाँले त्यहाँका स्टलहरू, टहरोहरू उहाँले खाली गरिदिनु भएको छ। र खाली गरिसकेपछि त्यो टहरो भत्काउने काम आज हामीले गऱ्यौँ। र अहिले चाहिँ त्यहाँ थोरै त्योभन्दा अलिकता अगाडितिर पुलनिर वडा नम्बर 9 को छेउछाउतिर थोरै घरहरू, अवैध संरचनाहरू भत्काउने गरी हामीले जुन उहाँलाई खबर गरेका थियौँ, उहाँले पनि भत्काउँदै हुनुहुन्छ। उहाँले चाहिँ ठेक्कै लगाएर भत्काउँछौँ, हामी आफै भत्काउँछौँ भन्नुभयो र तर पनि हामीले थोरै त्यहाँ केही संरचनाहरू भत्कायौँ। र त्यसपछि अहिले आएर हामी वडा नम्बर 8मा आइपुगेका छौँ। वडा नम्बर 8मा पनि यो ठाउँमा केही संरचनाहरू करिडोर छेउमा बनेको कारणले गर्दाखेरि त्यस्ता संरचनाहरूले यो ट्र्याक चाहिँ अवरुद्ध गरेको हुनाले र यो ट्र्याक खोल्ने नगरपालिकाको योजना भएको कारणले गर्दा उहाँलाई पनि हामीले आग्रह गरेर यो ठाउँ चाहिँ हामीले खाली गर्दैछौँ। होइन, उहाँहरूलाई आवेग आउन स्वाभाविक छ। लामो समयदेखि उहाँले त्यो ठाउँमा व्यवसाय व्यापार गरिराख्नु भएको थियो र त्यो उहाँहरूबाट अहिले अब छुट्ने भएपछि उहाँलाई आवेग आउनु स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। र पनि उहाँहरूले चाहिँ अब त्यो ठाउँमा हामी आफै बस्छौँ, व्यवसाय सञ्चालन गर्छौँ, हामी छोड्दैनौँ भन्न पाउँदैन। त्यो सरकारको र सार्वजनिक प्रकृतिको जग्गा हो, नदी उकासको जग्गामा बस्न पाइँदैन।
एकीकृत बागमती सभ्यता विकास समितिले, काठमाडौँ उपत्यका विकास प्राधिकरणले पटक पटक सूचना जारी गरिसक्नु भएको छ। टोखा नगरपालिकाको कार्यपालिका बैठकले पनि पटक पटक त्यो ठाउँ खाली गरिदिनुहोस् भनेर सूचना जारी गरिसकेको छ र पनि उहाँहरूले चाहिँ त्यो ठाउँ छोड्दैनौँ भन्न नपाउने अवस्था भएको हुनाले र उहाँले अब विवाद गर्ने, झगडा गर्ने, विवाद उल्झाउने र त्यो ठाउँ फेरि पनि हामी चाहिन्छ भनेर भन्नु चाहिँ कानुनसम्मत चाहिँ मिल्दैन। त्यसकारण उहाँहरूलाई चाहिँ विवादमा नआएर अब त्यसलाई चाहिँ सहज ढङ्गबाट त्यो ठाउँलाई चाहिँ छोडिदिनुहोस्। नगरपालिकाले त्यहाँ चाहिँ जनताका लागि राम्रो पार्क बनाउन गइरहेको कारणले गर्दाखेरि अब विवाद गर्न नआइदिनुहोस्, यसलाई चाहिँ सहजीकरण गरेर नगरपालिकालाई सहयोग गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। पहिलेदेखि नै सूचना जारी गर्दै आएका छौँ। 2064 सालदेखि नेपाल सरकारले त्यो ठाउँलाई खाली गर्नुपर्छ भनेर पटक पटक पत्रचार गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पनि पत्र र मुद्दा परेको अवस्थामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि त्यो ठाउँलाई खाली गर्नुपर्छ भनेको छ। जिल्ला प्रशासन कार्यालयको परिपत्रबाट पनि त्यो ठाउँ खाली गर्नुपर्छ भनेको छ। भनेपछि यत्तिका सबै निकायहरूले त्यो ठाउँलाई खाली गरेर त्यो ठाउँलाई चाहिँ बरु विकास निर्माणसँग जोड्ने र त्यो ठाउँ बस पार्क एरिया चाहिँ 77 जिल्लाका मान्छेहरू आउने ठाउँ जहाँ अपराधका विभिन्न घटनाहरू घट्ने गरेका छन् र त्यो ठाउँलाई चाहिँ खुला पनि राख्नुपर्छ र विष्णुमती नदीले यो वर्षायाममा र विभिन्न सिजनमा जब बाढी आउँछ, बाढी आएपछि त्यो ठाउँ विपदको कारणले गर्दा पनि उच्च जोखिममा रहेको छ। तर धेरैपल्ट त्यो ठाउँ चाहिँ डुबानमा परेको ठाउँ हो र एकपटक चाहिँ त्यहाँ एकजना बच्चा पनि त्यो बाढीमा चाहिँ बगेको र त्यस्ता थुप्रै घटना घटेको कारणले गर्दाखेरि त्यो ठाउँ एउटा विपदको जोखिमको कारणले गर्दाखेरि पनि खाली गर्नुपर्ने अवस्था छ। दोस्रो चाहिँ विकास निर्माणको कामले गर्दाखेरि पनि खाली गर्नुपर्ने छ र नेपाल सरकारको नीति र कानुनले पनि के भन्छ भने त्यस्ता नदी उकासका जग्गाहरू, सार्वजनिक प्रकृतिका जग्गाहरू कुनै पनि नागरिकले कब्जा गरेर बस्न पाउँदैन। त्यसकारण त्यस प्रकारको ठाउँमा उहाँहरूले चाहिँ छोड्नुपर्ने हुन्छ र उहाँहरूले विरोध गर्ने र अन्य विभिन्न उपायहरू अपनाएर अनि फेरि पनि बस्ने उपाय चाहिँ गर्न चाहिँ जायज हुँदैन। त्यो कानुनसम्मत पनि छैन र व्यवहारिक हिसाबले पनि ठिक छैन। टोखा नगरपालिकाले विगत 2 वर्षदेखि निरन्तर रूपमा सार्वजनिक जग्गा संरक्षण गर्ने अभियान सञ्चालन गरिरहेको छ। हामीले हजारौँ रोपनी जग्गा संरक्षण गरिसकेका छौँ। करिडोरको पनि विभिन्न ठाउँमा सार्वजनिक जग्गा संरक्षण भइसकेको छ। यही एरियाबाट हामीले सार्वजनिक जग्गा करिडोर खोल्ने अभियान सञ्चालन गरेका थियौँ। आज फेरि यहीँ यो ठाउँमा फेरि जुन विभिन्न अवरोधहरू छन् त्यसलाई क्लियर गर्नका लागि आज हामी आएका छौँ र यो ठाउँ हुँदै दुवैतिरबाट करिडोरको ट्र्याक खोल्दै गइसकेपछि नगरपालिकाको अन्तिम सिमाना भनेको बुढानीलकण्ठ नगरपालिका, जहाँ टोखा नगरपालिकाको वडा नम्बर 2 पनि जोडिएको छ, वडा नम्बर 4 पनि जोडिएको छ, वडा नम्बर 6 पनि जोडिएको छ। त्यो सबै एरियामा चाहिँ हामीले ट्र्याक खोल्ने र जहाँ जहाँ नदी ओकासको जग्गा छ अहिले तत्कालका लागि त्यो क्लियर गरेर जाने चाहिँ अभियान हो। यो निरन्तर रूपमा अगाडि बढ्छ र नगरपालिकाले आज सुरु गरिसकेपछि अब विभिन्न चरणमा चाहिँ फेरि यो करिडोरलाई खोल्ने अभियान लिएर आउँछ र हामीले करिडोर मात्रै होइन अन्य ठाउँको सार्वजनिक प्रकृतिको जग्गालाई पनि संरक्षण गर्ने अभियान सञ्चालन गर्दैछौँ र यो निरन्तर रूपमा अगाडि बढाउन चाहिँ नगरपालिका लागिरहेको अवस्था हो।
यो विषय चाहिँ यस्तो उहाँ व्यापारी निम्न व्यापारी सङ्घका साथीहरूसँग हामीले आजभन्दा 3-4 महिना अगाडि 2-3 चोटि हाम्रा नगरपालिकामा उहाँहरूसँग बसेर छलफल गरेर नै गरेको हो र उहाँहरूले चाहिँ के भन्नुभएको थियो भने हामीलाई दसैँ र तिहार मान्नु दिनुहोस्, हामी आफै स्वत भत्काउँछौँ, छोड्छौँ त्यो ठाउँ भन्नुभएको हुनाले दसैँ तिहार सकेपछि हामीले चाहिँ अनि एक हप्ताको सूचना निकालेर अब कति साथीहरूले छोडेर आफै जानुभयो अनि कति साथीहरूले चाहिँ अलिकति हामीलाई यसो मर्का पऱ्यो यता भन्नुभएको, त्यसमा त हामीलाई पनि अलिकति नमजा त लागेका छौँ। अब 25-30 वर्ष उहाँहरूले एउटा गरिखा ठाउँमा, तर हामीले पनि अब राज्यको नियम नीतिलाई कार्यान्वयन गर्नु पर्यो र अनि अब सरकारी जग्गाहरू राज्यको नियम नीति अनुसार ल्याएर अब त्यहाँ चाहिँ हामीले पार्क बनाउने डिपिआर नि बनाएर 2 करोड चान्चुन सहरी विकासले पैसा नि हालिसकेको छ। त्यसकारण अनि हामीले यो कलेडरहरू त्यहाँ बसपार्कबाट नै सुरु गर्दै अहिले हामी हात्तीगौडाको पुलसम्म बुनापातसम्म जोड्ने छौँ। त्यसकारण यो कलेडरहरू दुईतिरको यो अलिकति सहजीकरण भयो भने हाम्रो गङ्गबु सामखुसीको जामहरू न्यूनीकरण हुनेछ। अब सबै व्यापारीहरूसँग त हामीले पनि प्रत्यक्ष भेटेनौँ, तर उहाँको एउटा सङ्घ उहाँको सङ्घका सम्पूर्ण पदाधिकारीहरूसँग बसेर हामीले 3-4 चोटि नै बैठक गरेर यो कार्यान्वयन गरेको। अब हामीले सार्वजनिक जग्गामा अब यो कुनै पनि व्यक्तिको स्वार्थको लागि गरे होइन, हामी राज्यको र जनताको भावना अनुसार जनताहरूको लागि गरेका हौँ। सार्वजनिक जग्गाहरू चाहिँ उहाँको कुनै पनि प्रमाण नभएको छ। अब नेपाल सरकारको सार्वजनिक जग्गाहरू चाहिँ उहाँले अब केही दिनमा अब छोड्नै पर्छ र हामीले नगरपालिकाले लिएर अब यो सार्वजनिक जग्गाहरू एउटा काहीँ आवश्यक अनुसार पार्क बनाउने, आवश्यक अनुसारमा उस गर्ने, तर कुनै व्यक्तिले अब पहिला जे भयो अब भाडा खाएर त्यो भवन निर्माण गरेर त्यसरी हामी चाहिँ अब यो नगरपालिका टोखाले अहिले अब गर्नु दिँदैनौँ।